नेपाल इन्डियाको जुन बोर्डरको इस्यु छ, त्यो बोर्डरको इस्युले अफकोर्स नेपाली सिटिजन्सहरूको साइकोलोजीमा एक किसिमको tension, stress, frustration and more dominantly anger पक्कै पनि ल्याएको छ। अनि जस्तो किसिमको इमोसन आयो, यो इमोसन हामीले सोसियल मिडिया नामको ब्याटल ग्राउन्डमा निरन्तर रूपमा देख्न पायौँ, भिडियोको रूपमा, कमेन्टको रूपमा, स्ट्याटसको रूपमा, पोएमको रूपमा, आफ्नो क्रिएटिभिटीको रूपमा। अनि त्यो सबै कुराहरूले एक किसिमले अहिलेको इस्युलाई हेल्प गर्यो पनि। कुन रूपमा भन्दाखेरि प्रेसरलाई बिल्डअप गर्नको लागि। जस्तो तरिकाले प्रेसर बिल्डअप गराउन सफल भयो नेपाली मिडिया र नेपाली सिटिजन्स, I think त्यही कारणले गर्दा यो इस्यु एक किसिमको हाइटमा पनि पुग्यो र जस्टिस पाउन सकिन्छ कि भन्ने एक किसिमको त्यो क्यान्डल लाइट पनि आफ्नो अगाडि बलेको, एक किसिमको होप आफ्नो आँखा अगाडि पनि आयो। तर त्यो दौरानमा एउटा मिस्टेक मेरो विचारमा, मेरो अब्जर्भेसनमा के भयो भन्दाखेरि हामीले आफ्नो इमोसनको आवाज यति धेरै सुन्यौँ कि हामीहरूले आफ्नो ऱ्यासनलिटी युज गर्न सकेनौँ। It does not apply to every people, but it applies to some of us. अनि it happens as well. जतिखेर हाम्रो इमोसनको आवाज हामी एकदमै धेरै सुन्छौँ, त्यतिखेर विजडमले, त्यतिखेर लजिकले अलिकति कम ठाउँ पाउने अवस्था पनि हुनसक्छ। र त्यो इमोसनको आवाज सुन्ने क्रममा हामी यस्तो यस्तो शब्दहरू युज गर्न थाल्यौँ कि जुन शब्द वास्तवमा युज नगर्दा त्यसले कुनै न कुनै रूपमा बढी हेल्प गर्न सक्थ्यो। कतिपय कन्टेन्टहरू जुन क्रिएट गराइए, भिडियोजहरू, स्ट्याटसहरू जति पनि लेखिए, कतिपयहरू एकदमै अब्जेक्टिभ सेन्टर थिए, यो ठाउँमा पुगोस् भन्ने इच्छा थियो र त्यो ठाउँमा कुनै रूपमा पुग्न सफल पनि भयो। अर्को कन्टेन्ट क्रिएसनको अब्जेक्टिभ यही माहौलमा मेरो भिडियोहरू पनि जाओस्, मेरो कमेन्टहरूको पनि बढी फलोवर बढुन् भन्ने किसिमको अब्जेक्टिभ पनि थियो, जुन आफैमा एक किसिमले फाइन पनि हो, किनकि त्यसले एक किसिमले जनचेतना जगाउनमा त्यसले पक्कै पनि हेल्प गर्यो। अर्को अब्जेक्टिभ थियो कि मलाई केही पनि थाहा छैन, चाहियो भनेपछि चाहियो, अनि हाम्रो फ्रस्ट्रेसन, आफ्नो एङ्गरलाई हामीहरू सिम्पली एक्सप्रेस गर्न थाल्यो। अनि यो थर्ड लेभलमा गएर कुनै न कुनै किसिमको त्यहाँनिर we lost our way, I guess. भन्नुको अर्थ, my dear friends, one of the thing जुन कुरासँग म सेटिस्फाइड छैन, that is the aggressive use of the word dhoti and bhele. I mean literally जस्तो तरिकाले धोती र भेले नामको शब्द युज भयो, अझ मोर डोमिनेन्टली धोती नामको शब्द, that is kind of dissatisfying. किनकि धोती आफैमा एउटा ब्युटिफुल वर्ड हो, it is a wonderful word, तर यो वर्डलाई यस्तो रूपमा नेगेटिभली निरन्तर रूपमा युज हुँदै आएको छ कि अहिले आएर धोती नाम सुन्यो कि कता कता पोजिटिभ मिनिङ होइन, यसको नेगेटिभ मिनिङ छ है, यो कसैलाई इन्सल्ट गर्नलाई युज गरिएको छ है, आफ्नो हेटरनेस एक्सप्रेस गर्न युज गरिएको छ है, कसैलाई बाल नदिने तरिकाले, इग्नोर गर्ने तरिकाले यो शब्द युज भएको छ है भन्ने खालको कता कता दिमागले त्यस्तो किसिमको मिनिङ लिइ नै हाल्छ। कारण किनकि यो वर्डलाई हामीले नेगेटिभ तरिकाले निरन्तर रूपमा युज गरेका छौँ। If we pay attention to the idea of dhoti, धोती भनेको यस्तो कुरा हो जुन थिङ्क अबाउट it, नेपालमा धेरैजना महिलाहरू साडी लाउँछन् र धेरैजना महिलाहरू धोती लाउँछन्। It is a dress. नेपालको एउटा ठुलो समुदाय छ जसले धोतीलाई आफ्नो पूजामा युज गर्छन्। नेपालमा एउटा ठुलो कल्चर छ, सोसाइटी छ, जुन सोसाइटीले धोतीलाई आफ्नो कस्टमको रूपमा, आफ्नो कल्चरको रूपमा, आफ्नो ट्रेडिसनको रूपमा युज गर्छन्। अनि it is like हामी आफ्नो छिमेकी राष्ट्रको व्यक्तिहरूलाई धोती शब्दले इन्सल्ट गर्न खोज्दैछौँ, अनि it is like हामी बन्दुकले हान्दैछौँ अर्को घरको मान्छेलाई, तर त्यो बन्दुकको गोलीले आफैलाई लागिरहेको छ, आफूलाई नलागे पनि आफ्नो वरिपरिको मान्छेलाई लागिरहेको छ। Because this word is insulting a lot of people of your own country, of our own country. They are being insulted, they are being dissatisfied. र हाम्रो टार्गेट छ अगाडि, तर आफ्नै वरिपरिको मान्छेलाई जब हामी डिससेटिस्फ्याक्सन ल्याइरहेछौँ, त्यसले कता कता sense of dissatisfaction, sense of anger, sense of isolation, sense of conflict जगाउने सम्भावना पनि हुनसक्छ। So we have to be careful कि जब हामीहरू आफ्नो एङ्गर एक्सप्रेस गर्दैछौँ, हामीहरूको अब्जेक्टिभ के हो त? उताको व्यक्तिलाई प्रेसर दिने हो कि उताको व्यक्तिको पर्सेप्सन चेन्ज गर्ने हो कि उताको व्यक्तिलाई इन्सल्ट गर्ने हो कि के हो? What is your objective? अनि यस्तो किसिमको it is like तपाईँले ढुङ्गा हान्नुभयो उताको घरलाई, तर त्यो ढुङ्गाले वरिपरिको मान्छेलाई लाग्दैछ, अनि तपाईँ भन्दैछ होइन मैले त हानेको उतै हो, उतै लाग्नुपर्छ, मलाई त मतलब छैन। We should stop using the word dhoti in a negative way because it is a beautiful word. अनि हामीले आफ्नो ट्रेडिसनलाई कुनै न कुनै रूपमा मिसडिरेक्ट गरिरहेको छौँ जस्तो लाग्छ। Now going to point number 2, it does not really mean कि it is fine to insult the people of the other country. अहिलेको दौरानमा एउटा एकदमै धेरै भइरहेको जुन देख्दा पनि आफूलाई एकदमै गाह्रो लाग्छ, that is we are somehow insulting people of one entire country. Now let us think about it this way. अहिले नेपाली जनताको, नेपाली पोलिटिसियनको या नेपाली कम्युनिटीको इस्यु कोसँग हो भन्दाखेरि इन्डियन गभर्मेन्टसँग हो र इन्डियन मिडियासँग हो। तर त्यो दौरानमा हाम्रो नेपाली कम्युनिटी कम्प्लिटली जेनरलाइज गर्दैछ अनि हामीहरू के भन्दैछौँ कि whole India is bad, Indian song सुन्नुहुन्न, इन्डियन गीत सुन्नुहुन्न, पुरै इन्डियन कम्युनिटी नराम्रो हो, सबै इन्डियन भनेको यस्तो, यो इन्डियन, यो इन्डियन त्यो। अनि हामीले यदि उहाँहरूलाई सोध्यो किन तपाईँ पुरै इन्डियालाई गाली गरेर भनेर हामीले भन्यो भने त्यतिखेर ओपिनियन आउँछ कि किनकि त्यसले हामीलाई गाली गरिरहेछ। The issue of Nepalese community is with Indian government and Indian media, not with Indian citizens. तर यहाँ एउटा लुपमा हामीहरू परिहाल्यौँ जहाँनिर एउटा व्यक्तिले अर्को घरलाई ढुङ्गा हान्दैछ, अर्को व्यक्तिले यतातिर ढुङ्गा हान्दैछ। अनि यदि हामीहरू गएर सोध्यो कि ढुङ्गा किन हान्दा उतातिर सोद्धाखेरि एन्सर किन आउँछ कि त्यसले पनि ढुङ्गा हान्दा छ त्यही भएर हान्दा म। अनि उता गएर सोध्नुहोस् ढुङ्गा किन हान्दा, त्यसले ढुङ्गा हान्दा छ त्यही भएर म हान्दा छु। So we are on a loop जहाँनिर एउटाले अर्कोलाई ढुङ्गा हान्दैछ, अर्कोले यतातिर ढुङ्गा हान्दैछ, and that conflict is going on, conflict is going on. अनि यो कन्फ्लिक्टको शिकार तपाईँ हामी नहुला, यो कन्फ्लिक्टको शिकार हाम्रो पोलिटिसियन्स नहोला नि, यो कन्फ्लिक्टको शिकार जुन मान्छे मान्छेको बिचको कन्फ्लिक्ट छ, यसको शिकार त्यो व्यक्ति हुन्छन् जो कुनै न कुनै रूपमा अर्को देशसँग डिपेन्डेन्ट छन्। अनि त्यो व्यक्तिहरू 10-12 जना होइन, लाखौँ लाख व्यक्ति छन्। There are a number of Nepalese students who are studying on India, number of Indian students who are working and studying in Nepal. So there are a lot of people who have got exchange. अर्को देशको व्यक्ति यहाँ धेरै बसिरहेछन्, यहाँको व्यक्ति त्यहाँ धेरै बसिरहेछन्। अनि जब हामीहरू यस्तो किसिमको शब्दको प्रहार गर्छौँ नि, यसले हाम्रो जहाँ पुग्नुपर्ने हो शब्द त्यहाँ नपुगिकन जहाँ नपुग्नु पर्ने हो त्यहाँ यो पुग्ने सम्भावना हुनसक्छ र यसले जुन कन्फ्लिक्ट ल्याउँछ, त्यसले हाम्रो ठुलो कम्युनिटीलाई, नेपाली ठुलो कम्युनिटी र इन्डियन ठुलो कम्युनिटीलाई कुनै न कुनै किसिमको हार्म गर्न सक्ने, उहाँहरूलाई गाह्रो पार्न सक्ने, आउने दिनमा गराउन सक्ने सम्भावना पक्कै पनि हुनसक्छ। So my advocacy is let us not generalize. India is bad होइन, इन्डियन गभर्मेन्टको स्टेप नराम्रो हो, इन्डियन सिटिजन्स काम नलाग्ने हुन् त्यो होइन, इन्डियन मिडियाले गरेको कुराहरू नराम्रो हो। Let us be specific and let us not really generalize. अनि let us stop using एउटा दुईवटा शब्दहरू जसले पुरै देशको मान्छेहरूलाई एउटा नयाँ नाम दिन्छ, एउटा नयाँ लेभल गर्छ, नयाँ कुराले आइडेन्टिफाई गर्छ। My dear friends, it is wonderful to build pressure. अहिले जस्तो तरिकाले प्रेसर बिल्डअप भएको छ सिटिजन्सहरूको थ्रुबाट, त्यही कारणले गर्दा यो इस्यु हाइटमा पनि पुगेको छ। But let us drop the idea of insulting anyone who does not deserve to be insulted. किनकि यसले त्यो बाटोमा लग्छ जुन बाटोले एक दुईजनालाई फरक नपार्ला, तर एउटा लार्जर कम्युनिटीलाई यसले ठुलो रूपमा हार्म गर्न सक्छ, जुन कुरा हामीले अहिले नसोचेको हुन सक्छौँ, किनकि हामीहरू इमोसनमा छौँ, किनकि हामीलाई रिस उठेको छ। तर यो एङ्गर जुन हाम्रो उठेको छ, यसलाई राम्रो तरिकाले युज गर्यो भने हाम्रो रिजल्ट आउन सक्छ, जस्टिस ठाउँमा हामीहरू बढी पुग्न सक्छौँ। तर जस्तो तरिकाले हामी शब्द प्रयोग गर्दैछौँ, यसले हामीलाई र हाम्रो वरिपरिको धेरैजना व्यक्तिलाई असर पार्न सक्छ। Last point of the day, जब हामीहरू कुनै पनि किसिमको एक्सट्रिम युनिटीमा पर्छौँ, unity of a community, unity of a caste, unity of a religion or unity of a country, त्यो युनिटीले जन्माउने दुईवटा कुरा हुनसक्छ, एउटा प्राइड, अर्को जिद्दिनेस। अनि यो दुवै कुरा धेरै जसो ऱ्यासनल हुँदैन, धेरै जसो इमोसनल हुन्छ। र जब युनिटी, प्राइड र जिद्दिनेस यो कुराको मिक्सअप हुन्छ नि, त्यो अवस्थामा हामी हरेक कुरालाई थ्रेटको रूपमा हेर्छौँ। बाहिरबाट कसैले पनि केही पनि एगेन्स्टमा कुरा गर्यो भने त्यसलाई हामीहरू थ्रेटको रूपमा हेर्छौँ र त्यो थ्रेटलाई हामी एलिमिनेट गर्न खोज्छौँ। अनि यो कुराको शिकार हुनुभयो वर्षा राउत पनि। यो कुराको इन्डियन साइडमा हेर्ने भने शिकार हुनुभयो मनिषा कोइराला पनि। इन्डियन पिपलहरूको एक्सट्रिम युनिटी, जिद्दिनेस अनि प्राइड। जिद्दिनेस भन्नाले अरू ओपिनियन नसुन्ने, आफ्नै जिद्दीमा स्टिक हुने। सो यो कुराको शिकार उता मनिषा कोइराला हुनुभयो र कुनै न कुनै रूपमा वर्षा राउत हुनुभयो। अब मैले यो कुरा भने अब तपाईँलाई कुनै न कुनै रूपमा मेरो ओपिनियन ठिक नलाग्ला या म पनि यसको शिकार हुन सक्ने बेर पनि छैन, because we are into unity, we are into जिद्दिनेस। अनि त्यो जिद्दिनेस, प्राइड र युनिटी भयो भने हामी आफ्नो ऱ्यासनलिटी बिर्सिन सक्छौँ। My request is let us use our mind, our logic, तर लजिकभन्दा बढी ऱ्यासनलिटी र विजडम। त्यो तरिकाले हामीले यदि यो दृष्टिकोणलाई हेरेर अझै एनालाइज गरेर राम्रो स्टेप चाल्न सक्यो भने we can reach to a destiny which can be beneficial for entire of us. अहिलेको इस्यु के हो? इन्डियन गभर्मेन्टलाई लबी गर्ने, कुनै तरिकाले प्रेसर दिने, इन्डियन मिडियालाई क्रिटिसाइज गर्ने पनि कतिजनाको अब्जेक्टिभ होला र इन्डियन सिटिजनहरू जो मिसइन्फर्मेसन पाएको छ, सकेसम्म उहाँहरूलाई नयाँ इन्फर्मेसन दिन ट्राई गर्ने, कतिपय अवस्थामा आफ्नो एग्रेसन हामीले देखाए पनि हुन्छ, तर अब्युजिभ वर्ड्सहरू हामीले सकेसम्म अभोइड गर्ने। I think that would be a wonderful process of advocating this particular issue of Nepal इन्डियाको बोर्डर। र यो इस्यु मात्रै पनि होइन, कुनै पनि टाइममा if we can be careful about this things, we can be a much more better citizen and we can be an advocate, much better advocate, no matter where we are and whatever we are trying to advocate. Thank you so much for listening. I hope to see you.